ऊर्जा विज्ञ हुनुहुन्छ, थापाथली इन्जिनियरिङ कलेजका क्याम्पस प्रमुख र डिन भएर काम गरिसक्नु भएको छ। साथै उहाँ नेपाल इन्टेलेक्चुअल फोरमका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, एनसिएसएनका फाउन्डर अध्यक्ष पनि हुनुहुन्छ र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य भएर पनि 6 वर्ष सेवा गरिसक्नु भएको छ। पछिल्लो समय आएर यो विषयमा लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विश्लेषण गर्दै यो विषय उहाँले जागरुक पनि गराउनु भएको छ। डाक्टर केवी रोकायालाई म दिन चाहन्छु, उहाँले संक्षिप्त रूपमा सम्बोधन गर्नुहुनेछ।
Thank you very much. संयुक्त नागरिक पार्टीले आज यो तिनवटा विषयमा विरोध कार्यक्रम आयोजना गरेको छ। म संयुक्त नागरिक पार्टीका अध्यक्षज्यू र सबै संयुक्त नागरिक पार्टीका पदाधिकारीज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु, किनभने उहाँहरू पहिलो राजनीतिक पार्टी हुनुभएको छ नेपालमा। यी विषयहरूमा विशेष गरेर समलिङ्गी विवाहको सडकमै आएर यसरी विरोध कार्यक्रम आयोजना गर्ने संयुक्त नागरिक पार्टी पहिलो राजनीतिक पार्टी भएको छ। यसको लागि म संयुक्त नागरिक पार्टीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मैले विगत 4-5 वर्षमा यो विषयमा मैले नेपालका प्राय सबै राजनीतिक दलका उच्च पदस्थ माथिल्लो स्तरका नेताहरूलाई मैले भेटेर कुरा गरेको छु। प्राय सबै पार्टीका नेताहरूलाई भेटेको छु। तपाईँहरू यो विषय उठाउनुहोस्, तपाईँहरूको पार्टीले यो विषय उठाओस् भनेर भन्दाखेरि उहाँहरू कुनै पनि पार्टीले आजसम्म यो विषय उठाउन सकेन। त्यति मात्र होइन, नेपालको कुनै पनि राजनीतिक पार्टीभित्र यो विषयमा छलफल र बहस पनि भएको छैन आजसम्म, जहाँसम्म मलाई लाग्छ। यो विषयलाई उहाँहरूले ढाकछोप गर्न खोजिराख्नु भएको छ, जनताबाट लुकाएर भित्रभित्रै गोप्य रूपले निर्णय गरेर देशलाई बर्बाद पार्न उहाँहरूले खोजिराख्नु भएको छ। कारण मैले सबै पार्टीका नेताहरूलाई भेटेको छु र मैले भेटेका राजनीतिक दल र नेताहरूमा मैले भन्नै पर्छ, यहाँ मजदुर किसान पार्टीका अध्यक्षज्यू यसमा सहमत हुनुहुन्छ, हाम्रो विषयमा यो गलत हो भन्ने कुरामा उहाँ सहमत हुनुहुन्छ। र मजदुर किसान पार्टीका सांसद, सङ्घीय सांसद प्रेम सुवालजीले सायद उहाँ मात्र होला अहिलेसम्म संसदमा यो विषय उठाउने, यो विषयको उठान गर्ने उहाँले उठान गर्नुभएको छ। नेकपा माले है, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, जसको महासचिव सीपी मैनालीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीहरूले धेरै पटक भेट्यौँ, कुराहरू गऱ्यौँ। उहाँहरू पनि हामीलाई, उहाँहरूले हाम्रो विषयमा समर्थन गर्नुहुन्छ। र नेकपा मालेले बनाएको, निर्माण गरेको एउटा राजनीतिक मोर्चा छ। त्यो मोर्चाले एउटा बाहिर खुला एउटा कार्यक्रम गरेर यो विषयमा विरोध गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका महासचिव रहनुभएका देव गुरुङजीले सार्वजनिक रूपमा यो विषयको विरोध गर्नुभएको छ, यो विषयमा आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। तर अहिलेसम्म ठुला भनेका कुनै पनि राजनीतिक दलहरूले यो बारेमा छलफल गरेका छैनन्, बहस गरेका छैनन्। यो के हो त यो विषय भन्नेसम्म उनीहरूले चासो लिएका छैनन्। यो दुःख लाग्दो कुरो हो। नेपालका राजनीतिक दलहरू कसको लागि काम गरिराख्नु भएको छ, के को लागि काम गरिराख्नु भएको छ, कसको लागि राजनीति गरिराख्नु भएको छ प्रश्न आउँछ यहाँ। देशको लागि, जनताको लागि, राष्ट्रको लागि कि अरू कसैको लागि? यो एउटा ठुलो प्रश्न अहिले हाम्रो अगाडि आएको छ। र संयुक्त नागरिक पार्टी अहिले अगाडि सरेको छ। देशमा भएका यस्ता विकृति विसङ्गतिहरू, अनैतिक क्रियाकलापहरू, अधार्मिक क्रियाकलापहरू, देशलाई, समाजलाई, परिवारलाई बर्बाद पार्ने यस्ता एजेन्डाहरू लिएर संयुक्त नागरिक पार्टी अगाडि आएको छ। संयुक्त नागरिक पार्टीले अब काठमाडौँका चोक चोकमा र देशका विभिन्न ठाउँहरूमा यो कार्यक्रम, यस्तै कार्यक्रम आयोजना गरेर जनतालाई सुसूचित गर्ने कार्य गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु यहाँबाट। अब यहाँहरू अगाडि यो विषयमा अन्तर्राष्ट्रिय अवस्था के छ भन्ने बारे छोटकरी जानकारी गराउन चाहन्छु है। यो सारा संसारमा यो भइसक्यो, सबैले मानिसके, हामीले पनि मान्नुपर्छ भन्ने खालका भ्रम यहाँ फैलाइएका छन् होइन। त्यो बारेमा म के कुरा भन्न चाहन्छु। संसारमा अहिले मैले जाने अनुसार, त्योभन्दा बढी पनि होला सायद, मैले जाने अनुसार अहिले संसारमा 210 राष्ट्रहरू छन्, 210 देशहरू छन्। ती 210 देश, 210 देशहरूमध्ये मैले थाहा पाए अनुसार 37वटा देशमा मात्र अहिले यो समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ। 37वटा देशमा, 210बाट जम्मा 37 देशमा मात्र समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ र नेपाल त्यही 37 देशभित्र पर्छ। एउटा कुरा त्यो। अर्को, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै अमेरिकामा समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाएका छन् र अमेरिकामा अब दुईटा मात्र लिङ्ग हुन्छन्, महिला र पुरुष मात्र भनेर उहाँले घोषणा गर्नुभएको छ। रुसका राष्ट्रपति पुतिनले समलिङ्गी विरुद्ध युद्ध नै जारी गर्नुभएको छ, युद्ध घोषणा गर्नुभएको छ। र रुसमा अहिले त यसरी सार्वजनिक प्रकारले सार्वजनिक ठाउँमा समलिङ्गी भन्ने शब्द पनि उच्चारण गर्न पाइँदैन, रुस त्यति कडा छ त्यहाँ। हाम्रै देश भारत, हाम्रो छिमेकी देश भारतमा यो समलिङ्गी विवाहलाई मान्यता दिएको छैन। हाम्रो भारतमा अहिलेसम्म समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। कानुन नभएको कारणले भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन इन्कार गर्यो। कानुन छैन भनेर भारतको सर्वोच्च अदालतले यसलाई इन्कार गर्यो, मान्यता दिन मानेन। हाम्रो देशमा पनि कानुन छैन, आजको दिनसम्म समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। तर हाम्रो सर्वोच्च अदालतका एकजना न्यायाधीशले नेपाल सरकारलाई समलिङ्गीहरूको विवाह दर्ता गरेर प्रमाणपत्र दिनु भनेर आदेश दिनुभयो। है, कानुनी राज्यको कुरा गर्छौँ हामी, है, कानुनी राज्यको कुरा गरेर हाम्रा दलहरू नेताहरू थाक्दैनन्। तर कानुन नभएको अवस्थामा सर्वोच्च अदालतले कानुनै नभएको कुरा गर भनेर सरकारलाई आदेश दिन्छ अनि सरकारले त्यो आदेशलाई पालना गर्छ र नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियाकै पहिलो देश हुन्छ। एसियाकै पहिलो देश समलिङ्गी विवाह दर्ता गर्ने नेपाललाई एसियाकै पहिलो देश बनायो। अहिले संसारभरिका मिडियाहरूले नेपाल संसारभरिका समलिङ्गीहरूको नेता हो, अगुवा हो, अब नेपाल संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न सक्छ भन्ने खालका प्रचार प्रसार गरिरहेका छन्। तर चाहिँ यहाँ नेपालमा दुःख लाग्दो कुरो, ती 37वटा देश जहाँ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ, ती देशहरूमध्ये धेरै देशहरूमा जनमत सङ्ग्रह गरेर यो निर्णय गरेका छन्। जनमत सङ्ग्रह गरेर जनतालाई सोधेर यो विषय मान्यता दिने कि नदिने समलिङ्गी विवाहलाई भनेर जनमत सङ्ग्रह गरेर यो विषयमा टुङ्गो लगाएका छन्। उदाहरणको लागि स्विजरल्यान्ड अनि अरू 37वटा देशमध्ये अरू देशमा चाहिँ सांसदले कानुन पास गरेर यो विषयलाई मान्यता दिएको छ। तर हाम्रो देशमा केही पनि भएको छैन, कहीँ कतै यो बारेमा छलफल पनि भएको छ, बहस पनि भएको छैन, कुनै पार्टी बिचमा भएको छैन, धार्मिक समुदायहरूको बिचमा छलफल भएको छैन, बुद्धिजीवीहरूको बिचमा छलफल भएको छैन। तर भित्रभित्रै हाम्रा सरकारले, हाम्रा दलहरूले, हाम्रो अदालतले यो विषयलाई धेरै अगाडि बढाइसक्यो, धेरै अगाडि बढाइसक्यो। अब जनतालाई सुशिक्षित गर्नु आवश्यक छ, जनतालाई यो बारेमा खबरदारी गराउनु आवश्यक छ। होइन भने हाम्रो पारिवारिक मूल्य मान्यता, हाम्रो पारिवारिक संरचनाहरू ध्वस्त हुन्छन्, सामाजिक मूल्य मान्यता ध्वस्त हुन्छन्, देश कमजोर हुन्छ, देश विकृत हुन्छ। संसारभरिका समलिङ्गीहरू आएर अस्ति कैलालीको जङ्गलमा 2 हप्ता 15-16 देशका 150 भन्दा बढी समलिङ्गीहरू आएर त्यहाँ 2 हप्ता बस्यो भन्ने खबर तपाईँहरूले पढिसक्नुभयो नि त। नेपाल त्यस्तै हुन्छ अब, है, बेवारिसी देश हुन्छ, है, अनैतिक देश हुन्छ, छाडा देश हुन्छ, अनि हाम्रो देश समाप्त हुन्छ, खत्तम हुन्छ। त्यस कारण यो राष्ट्रिय मुद्दा हो। रुसका राष्ट्रपति पुतिनले पत्रकारहरूलाई भने एउटा भिडियोमा मैले हेरेँ, तपाईँ यसको किन विरोध गरिराख्नु भएको छ भनेर सोद्धाखेरि उहाँले दुईवटा कारण दिनुभएको छ। दुईवटा कारण। एउटा कारण, यो पश्चिमाहरूको एजेन्डा हो, यो हाम्रो समाज, हाम्रो परिवार, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रा मूल्य मान्यताहरू सबै ध्वस्त पार्ने पश्चिमाहरूको एजेन्डा हो, यसकारण हामी यसलाई मान्दैनौँ भने पुतिनले, हामी यसलाई मान्दैनौँ। दोस्रो कुरा, हामीलाई एउटा शक्तिशाली राष्ट्र रुस निर्माण गर्नु छ, अनि राष्ट्र निर्माण गर्नको लागि हामीलाई जनता चाहिन्छ, तर समलिङ्गीहरूले बच्चा जन्माउँदैनन्। अनि कहाँबाट हामी जनता पाउने, कहाँबाट हामी एउटा शक्तिशाली राष्ट्र बन्ने? यस कारणले पनि हामी यो विषयलाई मान्दैनौँ भनेर उनले भनेका छन्। यसकारण यति गम्भीर विषयमा नेपालका राजनीतिक दलहरू, नेताहरू थाहा नपाउन्जेलसम्म त ठिकै छ, तर मैले कुनै दललाई बाँकी राखेको छैन, कोही नेताहरूलाई बाँकी राखेको छैन, कोही बुद्धिजीवीलाई बाँकी राखेको छैन, कोही धर्मगुरुहरूलाई बाँकी राखेको छैन, सबैलाई भनिसकेको छु। थाहा भएन भनेर नभन्नुहोस् तपाईँहरू, मैले तपाईँहरूलाई भनिसकेको छु। अब एउटा कुरो भन्छु म अन्तमा, संसारका अन्तर्राष्ट्रिय मिडियाहरूले समलिङ्गीहरूका अन्तर्राष्ट्रिय सङ्घ संस्था र राष्ट्रिय सङ्घ संस्थाहरू र नेपालको समलिङ्गीहरूको अगुवा र समलिङ्गीहरूको अभिभावक मानिनुहुने हाम्रा मित्र सुनिल बाबु पन्त आफैले पनि उहाँले के भनिराख्नु भएको छ भने नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गी विवाहको विरोध गर्दैन। यसकारण संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्ने सम्भावना नेपालले राख्छ है हिन्दूहरू। मैले यो बारेमा विश्व हिन्दू महासङ्घका अध्यक्ष अस्मिता भण्डारीज्यूसँग मैले धेरैचोटि कुरा गरिसकेको छु र पछिल्लो समय उहाँले अलिकति चिन्ता व्यक्त गर्नुभएको छ। अब मैले उहाँहरूलाई यही फोरमबाट आज के अनुरोध गर्छु भने विश्व हिन्दू महासङ्घले हिन्दू गुरुहरू, हिन्दू विद्वानहरू, हिन्दू दार्शनिकहरूलाई बोलाएर एउटा भेला गरेर यो बारेमा छलफल गरेर एउटा आधिकारिक धारणा अगाडि सारोस्। होइन भने अन्तर्राष्ट्रिय मिडियाहरूले भने जस्तै हामीले हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गी विवाहको विरोध गर्दैन, हिन्दू धर्मकै कारणले हिन्दूहरूको बाहुल्यता भएको देश भएकै कारणले नेपाल चाहिँ समलिङ्गीहरूको अन्तर्राष्ट्रिय अगुवा हुँदैछ भन्ने कुरा बुझ्न हामी बाध्य हुनेछौँ। फेरि पनि संयुक्त नागरिक पार्टीलाई म बधाई र धन्यवाद दिँदै यो विषय अति गम्भीर विषय छ र यसलाई आउँदा दिनहरूमा अझ चर्को रूपले देशव्यापी रूपमा लैजानको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ डाक्टर केवी रोकायाजीलाई। उहाँले कसैलाई बाँकी राखेको छैन, सबै दलका नेताहरूलाई, दललाई, धर्मगुरुहरूलाई, अभियन्ताहरूलाई यो राज्यलाई नष्ट गर्ने समस्याको बारेमा मैले बताइसकेको छु। उहाँ यहाँले।